यहाँ त साथी हो माछा यहाँ है। गोडे माछा एउटा परेन क्या हो, खालि गेतुरा पट्टी नि त। So hey guys, good morning, welcome back to my new vlog. So गाईगोरुहरू सबै बानिसक्यो बिहान उठेर, अनि घामको मौसम पनि हेर्नुहोस् यस्तो भइरहेछ, रातभरि पानी परेर क्या माछा चाहिँ आज नाम्न थालेछ। यहाँ हेर्नुहोस् फेवाताल नाला है, यो जग्गा चाहिँ हामीले नेट लगाउँछौँ अब, अनि लगाई एउटा चाहिँ सकेछ उतापट्टि, अब अर्को पनि लगाउनुपर्छ होइन। सो यहाँ चाहिँ दादाले मार्दैछ, अब फेका जाल हान्दैछ किरण दा। यहाँ चाहिँ अब माछा है, आमामा चारवटा पट्टी माछा होला पाएको छ, पाँच छवटा परेछ माइकेल छैन नि।
पसिना चाहिँ एकदम छिरिहाल्दो रहेछ।
अर्जुन दाको जाल भएको राम्रो हुन्थ्यो नि।
अर्जुनको ऊ त्यो कालुको त्यो जाल यस्तो
यो कति एक नम्बर सुताले बनाएको, एक नम्बर होला नि यो।
भन किन जाल।
कति बेला थियो?
चिसो
2500 लिदुबर लिएको दा।
खतखतले भेट्दै नभेट्दा जाल भन भेट्छ भेट्न त उ त्यो बुर्नेको मेसिनले
आजको नेट कति लामो छ, उहाँ चाहिँ अस्तिको नेट चाहिँ फाटेर भत्ता भुङ्ग भयो। सो त्यसको लागि दाको नेट लिएर लगाएको। माछा चाहिँ अब है नाम्छ दुनियाँभरको बाल्टीमा माछा खालि खल्छ नि भइसक्यो त अनि है। अरू माछै नामेको छैन आज त, खालि खल्सापट्टि नामेछ नि। खानुको लागि चाहिँ बहुतै मजा आउँछ है, लगेर चाहिँ भुटेर खाइदिनुपर्छ होइन भाइ। त्यहाँ बस्ने जग्गा बनाउनु पर्छ नि। ल खल्सापट्टि त यस्तोमा टाँसिन्छ त नि। यहाँ त साथी हो माछा, यहाँ
पुरा कारण भएको छ त अनि त्यो ट्यापै ट्यापै
यहाँ नै ल, अरे यी अर्को पनि यहाँ रे,
कारण पुरा भएको छ त,
ल अर्को पनि फेरि यहाँ चाहिँ माछा त उ त्यो गर्नै पर्ने त, हातले भने नि भइहाल्यो।
कारण भएको छ नि त पुरा।
अहिले चाहिँ होइन साथी हो, माछा चाहिँ लिएर आइसकेपछि नदीदेखिबाट, खोलादेखिबाट, फेवाताल नालादेखिबाट। र यहाँ चाहिँ अहिले पाक्दैछ होइन, अब चाहिँ खानुपर्छ किनकि अलिकति लेट भयो कि खाजा खानुमा चाहिँ, माछा मार्नेको व्यस्त। सो त्यसको लागि अहिले पनि मार्दैछ, पर्दैछ माछाहरू होइन, सबै खल्सापट्टिकोलाई परेको छैन, खालि खल्सापट्टि, मतलब अरू माछा चाहिँ परेको छैन, खालि खल्सापट्टि होइन। सो अलिक पाक्छ होइन, तपाईँहरूलाई देखाउँछु, एकदम चिरिम चिरिम परिरहेको हुन्छ। ल साथी हो पाक्यो होइन खाजा चाहिँ, अनि माछा पनि पाकिसकेको छ। ल भाइले पनि खानु छैन, कस्तो माछा भुटेको, पिरो पिरो माछा कि छैन, राम्रोसितले भन् खोलेर माछा तथास्तो दिएको जस्तो भयो त नि, यस्तो अरे क्या सब खल्सापट्टि नि साथीहरू त है। वाह, खाजा खाएर साथीहरू कपडा पनि भिजाएर आएछु मैले चाहिँ, किनकि अस्ति दसैँभरि लगाएको त्यो कपडाहरू धुनुपर्छ नि त होइन, यताउता लगाएर घुरिरहेको। घरमा चामल पनि खतम भएछ, अस्ति कति एक महिना जस्तो भइसक्यो होला, त्यतिखेर कुटाएर लिएर आएको थिएँ, अहिले फेरि खतम भएछ चामल। बाजेर म भएर चाहिँ अब धान निकाल्ने, बेसी होइन एक बोरी लिएर जानुपर्छ, दसैँको टाइम हो, अलिकति चामल चाहिन्छ नि त होइन, फट्सै खतम भयो भने त सरमै हुन्छ नि त। सो त्यसको लागि चाहिँ अहिले चामल निकाल्नुको लागि धान निकाल्नु धोयो, अनि कन्ट्रोलको चामल पनि दिइरहेको छ। कन्ट्रोलको चामल लिनुको लागि चाहिँ टाइम पाएको छैन, किन सबैलाई दसैँ लागिरहेछ नि त। सो कन्ट्रोल होला कुदै, अब काका यता र उता कुदिरहेको होला, त्यसको लागि चाहिँ टाइम पाएको छैन। सो आज एकबार त्यही पनि गएर म हेर्छु के भन्दा रहेछ होइन। सो यो सामनेको बरा लग्यो भने हुन्थ्यो नि बाजे, यहाँ टोकेर छेन्डा छेन्डा पारेछु। अच्छा त्यही पनि आज त टिका लाउनु त मेरो बाँकी नै छैन, बडो घरतिर गएर टिका पनि लाउनु छ, म त भुलि पो राखेको, गएन भने त मार्छ नि फेरि। आज चाहिँ धान चाहिँ धेरै नलिएको होइन, किनकि साइकल अलिक पम्चर जस्तो भइरहेछ, पम्प पनि बहुत कम्ती छ, एक बस्ता एक्लै लिएर आएको होइन। घाम पनि यस्तो साह्रो दिएको छ कि हेर्नुहोस् त, मलाई लाग्छ मेरो सर्दीको यहीँ राम्रो हुन्छ होला सर्दी चाहिँ, पुरा नाकबाट पानी निस्केर अलिकति सर्दी सर्दी भनौँ कि बिहान मतलब उठ्दाखेरि यस्तो सर्दी भएको थियो नि, पुरा के गरौँ के नगरौँ त्यस्तो भइरहेको थियो। त्यही पनि मलाई माछा साछा भुटेर खाइदिएँ, मारेर खाजा साजा खाएर होइन। अँ कालदा नमस्कार, कति गएछ? अब चाहिँ गएर धानसान पिसिहाल्नुपर्छ, अनि त्यसको बादमा चाहिँ अहिले आएर फेरि माछा हेर्नुपर्छ होइन, माछा पर्ने कि नपर्ने। घाम लाग्यो भने त माछा त पर्नु पर्ने, किनकि घामले गर्दा पानी तातेर नाम्छ नि त माछाहरू। सो खल्सापट्टि योपालि चाहिँ धेरै परेछ है माछा चाहिँ, गेतु माछा चाहिँ बहुत कम्ती परेछ होइन। अस्तिको जस्तै यस्तै गरेर फेरि मोबाइल गिरेर फेरि टेम्पर फुट्यो भने त बर्बादै छ। अब चाहिँ भिडियो अफ गरेर सिधा मेल पुग्नुपर्छ होइन। बल्ल बल्ल लाइन आएर मान्छेहरू चाहिँ उहाँ गर्दैछ होइन। टोटल यहाँ 1.5 घन्टा बसिसक्यो, 1.5 घन्टा यहाँ 1.5 घन्टामा त मान्छे कहाँबाट कहाँ पुगेर के काम गरिसक्छ होइन। सो त्यही पनि रोकिरहेको छु, उहाँ चाहिँ कुट्दैछ अरू मान्छेले पनि। अब अरूको पनि त खतम गर्नु पऱ्यो नि त, सिधा आएर म पछि आएर ढुक्नु त भएन नि त। लेकिन हाम्रो गाउँमा चाहिँ कारण बहुतै डिस्टर्ब गर्ने, बहुतै डिस्टर्ब गर्ने। जस्तो कि अब आज राति दिन्छ नि, भोलि बिहान पुरा दिनभरि दिँदैन। सो त्यस्तै भयो, हिजो बेलुका 10 बजीसम्म दियो, 10-11 बजीसम्म। त्यसको अन्त रातभरि कारण गएको, अहिले बिहान कति हो कि नै 11:06 दिएको कारण हो। यस्तो हुन्छ कारण आयो। हाम्रो गाउँको प्रब्लमै त्यही हो साथी हो, के भन्नु होइन। धान मिलिङ चाहिँ यसरी हुन्छ है साथी हो, यहाँ हेर्नुहोस् त, यो चाहिँ सेकेन्ड बारको धान है, यति फुटेर यस्तो मतलब जाँड बनाउने जस्तो लायकको भएको त्यहाँबाट पुरा पटल निस्किने, यहाँ चाहिँ धान, त्यसको बादमा यता पनि धान होइन, उतापट्टि चाहिँ एकैचोटि चामल। यो चाहिँ अब फाइनल है खत्तम भएको साथी हो। यहाँ चाहिँ चामल निस्किरहेको छ, हेर्नुहोस् कति राम्रो है, सफा चामल। अझै एकबार पोलिस मार्छ होला, आरो एकबार पोलिस दिबो नि के, आरो एकबार न हो जाएगा न। यो चाहिँ यस्तो हुन्छ, त्यसको बादमा निक्लेपछि चाहिँ पोलिस निस्केर यहाँ मतलब अझै एकबार हालेर त्यसको बादमा चाहिँ घर लिएर जानुपर्छ होइन। मैले चाहिँ घरमा चामल सामल पनि पुऱ्याइसकेको थिएँ होइन, पानी पनि पर्ला पर्ला भइरहेछ होइन, दिन पनि कस्तो भइरहेछ। सो यहाँ चाहिँ म माछा हेर्नुको लागि लागिरहेको, किनकि यहाँ माछा थुप्रै पाउँदैछ कि। कस्तो भयो अरे यहाँ हेर्नुहोस् त, तपाईँहरूलाई म देखाउँछु माछा मार्ने स्टाइल होइन हाम्रो फेवाताल नालामा। यो ट्रिक चाहिँ 100% काम गर्छ। अरू माछा पनि यसमा थुप्रै पाइन्छ होइन। माछा यहाँहरू खै गयो गयो टुप्पोमा। आहा, यहाँ त साथी हो माछा खतरनाक है। यहाँ हेर साथी हो माछा, यसलाई भन्छ ओरिजिनल जलवा है, ओरिजिनल। यहाँ हेर त माछा, आमामा हेर है, बाफ्रे बाफ्रे बाफ्रे,
जाँडो के सर टोकेको ल।
हेर त माछा, आमामामा यस्तो मार्नुपर्छ माछा भए यसको भर्ती भयो भने झन् कस्तो मजा आउँथ्यो है। गोडे माछा एउटा परेन क्या हो, खालि गेतु र पटी नि त। ओ सब पटी माछा, यो त गु निकाल्दा निकाल्दा हैरान हुन्छ है, सब तितो हुन्छ गु। यहाँ त साथी हो माछा, यहाँ देखाएको माछा हेर्दा, आमामा यहाँ त माछा है, माछै माछा,
माछा त छिर्दै रहेछ त अनि। अघि छिर्यो त्यहाँबाट कतिवटा।
हेर त माछा, हाइएस्ट माछा हेर्दा एकबार सामने सामने यहाँ हेर्दा, ल नि त खै ल्यान त अन्त हेर त। खै त्यो माछा साछा मार्दा मार्दा गरेर कि बेलुकै भइसक्यो। आज कति माछा मारिराख्नु भनेर होइन, माछा साछा मारिसक्यो राखिसक्यो होइन। दिदीहरू पनि आउनुभएको थियो टाढोदेखिबाट, टिकाहरू लाउनु भयो, फुपूहरू पनि आउनुभएको थियो, धेरै खुसी लाग्यो होइन। सो त्यतिखेर नै आफ्नो फोनमा ब्याट्री नै थिएन हो, त्यस्तो हालत भइरहेको थियो। सो अहिले चाहिँ म भिडियो अपलोड गर्नुको लागि पथरमा आइरहेको छु। माथि हेर्नु सक्नुहुन्छ जुन अहिले लागिरहेको छ कि डोलो जुन, मतलब कि अब पूर्णेले छुनु आँट्यो नि त। सो त्यसको लागि चाहिँ जुन पनि अलिक डोलो हुन्छ कि आधा आधा चाहिँ आधा मतलब गोलै छ भन्नु गयो भने अलिक लाउ जस्तो चेप्टो परिरहेछ। सो पूर्णेको दिन औँसीको दिन चाहिँ गोलो हुन्छ नि त होइन। सो अहिले चाहिँ गएर खानासाना खाएर त्यसको बादमा बडो घरतिर चाहिँ टिका लाउनु जानुपर्छ होइन, किनकि भरे आएन भन्छ नि त। सो त्यसको लागि अब चाहिँ गएर खानासाना खाने हो, नुहाइधुवाइ गरेर सिधा जाने होइन साथी हो। अब चाहिँ अहिले चाहिँ फिलहाल म चाहिँ घरतिर जान्छु साथी हो। खाना खाएर बडो घर जाने भनेर त पहिला माछा मारेर बडो घर जानुपर्छ नुहाइधुवाइ गरेर होइन। अहिले त त्यति टाइम पनि भएन, 5:30 हुँदैछ होइन। यहाँ त कत्रो माछा पाएको छ आमामामा।
तिमी कुन बरोबर जान्छौ?
यहाँ चाहिँ रिठा माछा आप्पै बहुत ठुलो छ, बहुत ठुलो। मलाई त लाग्छ बडो घर गएर आज केही पनि खान्न होला होइन। यहाँ चाहिँ भैँसीको मासु माछा सर्दी सर्दी लाग्दैछ, छ्या के हुन्न खाइदिन्छ होइन, के हुन्छ देखा जान्छ बादमा।
के हो त्यसले के केलाएको? दादाले केलायो होला, हामीले बनाएको नि त नकेलाएको। घुम्दा घुम्नु
के चाम्रो हो। आमामामा। चाहिँ अब बेलुका पनि खानासाना खाइसकेर टिका लाउनु चाहिँ बडो घर आएर होइन। बडोले चाहिँ अब टिका लगाइदिने हामीलाई। बडो मन्त्र पढ्नु न, मन्त्र पढिदिनु पो त अनि। ल दसैँको सेकेन्ड टिका है। हामी चाहिँ अब घरदेखि अब निस्केर बडो घरमा यसो टिका सिका लगाएर जानुपर्छ भनेर होइन। भाइ टेक it. उठेर भयो यता भाइ, यता देखा भनेको उठाएर
एकछिन उता उता गर।
आयो साथी हो। यहाँ हेर्नु त धेरै नै झाऱ्यो त अनि बडो धेरै झऱ्यो त टिका।
अब माथि यस्तो
भाग्यमानी होइन, धेरै ढक्ले।
यस्तो गर्नु, यसरी यहाँ टाउकोमा यसरी लगाउने, टाउकोमा फेरि।
ओहो आइज लाग्यो। ल यो चाहिँ हो जमरा है साथी, हेर्नु चाहिँ मन्दिरदेखि लिएर आएको जमरा लगाएको थियो नि त होइन साथी। अब टिका सिका लगाइसक्यौँ होइन। अब उहाँ दाजु घरमा जानुपर्छ बडोकोमा, किनकि खतम गरिदिनुपर्छ, फेरि मामा घरतिर पनि जानुपर्छ नि त होइन। त्यसको लागि चाहिँ
उता अमित बस्तीले छ अरे।
धेरै चामल झऱ्यो होला बडो।
अर्को सिधा अर्को सुक्ना मात्रै हो न।
रात रातै हो नि त।
कसले लेखिदिएको?
यहाँसम्म लगाइदिनु न बडो यसलाई, मलाई त यसलाई यति बढी चामलले बोकेर हिँड्नु भोक लाग्यो भने रस्तामा त्यही गिराउँदै खानु।
अब भोलि आयो भने त अब सुन, भोलि माछा मासु त्यही खायो। तिमीले बाजेले भनेको थियो।
कुम्भकर्ण जस्तै हुनु अरे। कुम्भकर्ण त 6 महिना सुतेर 6 महिना उठ्छ अनि।
कसले खुवाउँछ
त्यही भन्छ क्या बाजेले आशीर्वाद दिएको अरे, मलाई पो हाँस उठ्यो।
जमराको भेटेन कि हामीले त।
यति पहिला पहिला लानु त एक एक मुठा लग्यो।
पाएको थियो होला जसले पायो नि, मतलब फुलको बदली जमराले टालिदियो उनीहरूले न के हो।
मैले त अगाडि नै भनेको यति जमरालाई गाउँमा पुग्दैन भनेको पुग्छ अरे।
म त भनेको नि सीतालाई, आजै म जान्छु टिका लगाउन यो गरेर पूजा गरेर भनेको, खाली होस् न खाली होस्, तँलाई के को हतार भन्छ नि लु त।
पहिलाको
हामीभन्दा पछि पछि आउने यति यति लिएर गयो।
अनि खाली होस् अरे, मजाले पूजा गरेर जमरा लिने अरे लु
बाहुनले त यत्रो एउटा कोठामा जमरा जमाएको, यसले त के के हो के के उल्टा पुल्टा कता कता के।
ठुलो ठुलो आउनु है, यहाँबाट अझ ठुलो नआउनु। अब मेरो टर्न है साथी हो।
टिका लागेको छ यहाँ माथिको चाहिँ पुरा रातो होइन, उहाँ बडो ठुलो बडो घरमा लगाएको अलिकति कलर चाहिँ कम्ती रहेछ।
मैले त अघि मिठाई भिडियो बनाउनु भएको
अनि सो यहाँ हेर्नुहोस् न भाउजूले के बनाउनु हुनुहुन्छ, के बनाउनु भयो भाउजू?
मासु
यो लोकल कुखुराको मिट हो।
आमामामा निचे होइन हौ, कडाइमा कहाँ यता यसरी।
ए निचे
यता हो नि त हौ, यता यहाँ छ कराईमा।
आमामा काट्ने मान्छे चाहिँ हेर त, काट्ने मान्छे। आमामा तिमी पहिला कसाई गरेको थियो क्या?
एकदम घाँटी साट्टै गरेर काटिदिएको, गरेको थिएन, अब काट्नु पऱ्यो गाउँमा, उपाय छैन नि।
सकै छैन, यस्तो त हुन्छ होइन। मैले पनि कहिले नकाटेको, मैले पनि काटिरहेको छु होइन। यहाँ हेर्न कान्छीहरू, के के नाम हो भनिदेऊ त तिमीहरूको?
मैले त अघि मिठाई रिमझिम
रिमजिङ गुरुङ,
ए खानु बसेन।
रिमझिम गुरुङ
रिन्जिङ, तपाईँको नाम?
रोशनी।
रोशनी। अस्ति भर्खर देखेको थिएँ नि। त्यो मलाई चाहिँ गुलियो धेरै मनपर्ने। यहाँ त बुनिया र चिउरा, चिउरा चाहिँ मैले कम्ती ल्याएँ, धेरै मिठो चाहिन्छ नि त, त्यसको लागि बुनिया चाहिँ अलिक बेसी लिएको मैले। यहाँ त रातो बुनिया खतरा मिठो हुन्छ, यसमा चाहिँ बेसी चिनी हुन्छ नि, के हो नि, खतरा मिठो लाग्छ। रातो भन्दा आफ्नो हातै रातो छ हेर्न, मैले टिका पनि लगाइदिएको होइन, मेरो हातमा यति साह्रो टिका गिरेर रातो भएको। यतापट्टि हेर त, दसैँ त मेरो हातमा पो लागेको छ, निधारमा लागेको छ। सो साथीहरू अहिले चाहिँ म चाहिँ उहाँदेखि टिका लगाएर आइपुगेको छु होइन, बडो घरदेखि भयो। सो उहाँ चाहिँ बडोहरूले मलाई बेसी फोर्स गर्नुहुँदै थियो कि खाना खानु खाना खानु भनेर। एकछिनमा चाहिँ मैले घरदेखि खाएर गएको थिएँ होइन भैँसीको मासु। सो त्यसको लागि चाहिँ उहाँको टिका सिका लगाएर अनि त्यसको बादमा बडोलाई भने म खान्न भनेर होइन। अनि मासु चाहिँ अलिकति खाएँ, त्यसको बादमा चिउरा अनि त्यसको बादमा बुनिया होइन। गुलियो त मलाई बहुतै मजा लाग्छ। सो अब कहाँ अट्नु, पेटमा जग्गा हुँदैन होइन, मान्छेको भुँडी यत्रो त हुन्छ, आज त्यसमा कति अटाउनु, खानु त भन्दै थियो नि, के गर्नु, भुँडीमा अटाउँदैन, आफूलाई पछि दिक्कत हुन्छ नि त होइन। सो खानासाना खाइसकेर तामुल सामुल खाइसकेर बिदामा आएर आएको होइन। त्यही पनि बाइक ठेल्दा ठेल्दा गरेर यहाँ आएर स्टार्ट भएको। सो बहुतै यो लाग्छ नि त त्यतिखेर चलेन भने। सो तपाईँहरूसँग अब म यहीँ बिदा लिन्छु, धेरै रात पनि परिसकेको छ होइन। उहाँ देख्न सक्नुहुन्छ अहिले 9 बजिसकेको छ रातिको, सबैजना सुति पनि सक्यो। सो जोरसेले चिल्लाम भन्यो भने खोइ उठ्छ कि सायद होइन। सो त्यसको लागि तपाईँहरूसँग अब नेक्स्ट ब्लगमा भेटौँला। आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब है सबैजनालाई। अरू माया दिएकोमा धेरै धेरै thank you so much. तपाईँहरूसँग फेरि नेक्स्ट ब्लगमा भेट्छु है। Bye bye, see you.